Hello guys, welcome to new episode, new vlog है। फाइनली म चाहिँ आइसकेँ यहाँ ओभर होइन। तर कस्तो लाग्यो भिडियो अनि मलाई भन्नु होला है त, कमेन्ट गर्नु होला कस्तो लाग्यो video. Hello guys, welcome to new episode, new vlog है त। अनि आज चाहिँ मेरो ओटी, सरी ओटी भन्न आउँछ, जतिखेर ओटी भन्न आउँछ मासाला ओटी ओटी धेरै गर्ने भएर हो कि पैसा धेरै कमाउने सोच चलेर हो धेरै धेरै होइन, जतिखेर ओटी भन्न मन लाग्छ। आजको ड्युटी चाहिँ फिनिस भइसक्यो। अनि आजको ड्युटी सकिएर चाहिँ म रोमानियाको ओभर भन्ने सहर भन्ने सिटी जाँदैछु। सिटी भन्दा पनि ठाउँ हो, प्लेस हो भनौँ न। त्यहाँ चाहिँ काठमाडौँको जस्तो बजारहरू जस्तो होइन, मल टाइपको, त्यहाँनिर चाहिँ सब थोक पाउँछ क्या। सब्जी मन्डी पनि छ अनि मसलाहरू पाउँछ, नेपाली मसला, इन्डियन मसलाको पसल छ। अनि त्यहाँनिर चाहिँ म आज मसला लिन जानुपर्ने छ। अनि किनभने मसलाहरू नेपाली खाना खानु पऱ्यो नि त, मसला दाल साल सब थोक पाउँछ त्यहाँनिर चाहिँ। सो त्यही भएर म जानुपर्ने छ। अनि म चाहिँ एक्लै जाने हो, आज कोही पनि छैन, साथीहरू पनि सबैजना रुम जाने अरे, गलेको छ भन्छ। अनि सो म एक्लै जाँदैछु है त। फाइनली म चाहिँ आइसकेँ यहाँ ओभर होइन, तर पछाडि बिहान लागेको देखिरहेको छ है, बवाल देखिरहेको छ। तर कतापट्टि जानुपर्ने, कतापट्टि अर्कै ठाउँ निस्केँ क्या मैले, ठाउँमै बिर्सेँ, ठाउँ खोज्नुपर्ने भयो। अब चाहिँ पुरै एकछिन टाइम लाग्ने भयो मलाई खोज्नलाई होइन। सो फाइनली मैले चाहिँ भेटिसकेँ कतापट्टि जानुपर्ने हो भनेर होइन। म चाहिँ यहाँ दुई तिनचोटि आइसकेँ, त्यही पनि बिर्सेँ क्या आज बाटो। एक्चुली म अर्कै ठाउँ अर्कोपट्टि निस्केछु क्या, दुइटा हुन्छ क्या यसको निस्किने, एउटा दुई खालको हुन्छ, एक मेट्रोबाट निस्किने क्या, एकतिर पछाडितिर हुन्छ, एकतिर अगाडितिर हुन्छ। सो म चाहिँ उल्टोतिरबाट निस्केछु, त्यही भएर मैले चाहिँ बाटो बिर्सेँ, त्यही भएर बाटो काटेर अनि आएको। जता हेऱ्यो नि त्यस्तै देखिन्छ। सो म जानुपर्ने चाहिँ यता हो, म पर जानुपर्ने। अनि त्यहाँनिर चाहिँ मल छ, त्यहाँ मलमा चाहिँ मसलाहरू सबै पाउँछ, मसलाहरू सबै पाउँछ क्या। इन्डियनको पुरै मसलाहरूको पसलै छ, सायद इन्डियनले बिहे गरेर बसेको होला यहाँको केटीलाई होइन। सो let's see के के पाउँछ। अनि सब थोक आजको चाहिँ लिएर जानुपर्ने छ एक महिना जतिको लागि पुग्ने गरी। फाइनली म चाहिँ यहाँ इन्टर गरिसकेँ। यहाँ चाहिँ पुरा भिड हुन्छ, जहिले यस्तै हुन्छ, पुरै भिड हुन्छ, यस्तै मान्छे नै मान्छे हुन्छ होइन। सब थोक पाउँछ क्या, सस्तो सस्तो चिजहरू सब थोक पाउँछ यहाँ, लाउनेहरू लुगा सुगा मोजा सोजा सब थोक पाउँछ। सो यहाँ चाहिँ एकदमै भिड हुन्छ। यो चाहिँ यहाँ अहिले चाहिँ क्रिसमसहरू लागिरहेको छ नि त, अनि क्रिसमसको लागि चाहिँ यहाँनिर पुरै राखिरहेको छ रुखको पत्ताहरू, रुखहरू। क्रिसमसमा चाहिँ रुखहरू घरमा लगेर राख्ने हुन्छ नि त यिनीहरूको। सो म चाहिँ जानुपर्ने माथि हो, त्यहाँ बिल्डिङमा, त्यहाँनिर गएर अनि सब्जीहरू पनि लिनुपर्ने छ आज चाहिँ। अनि मसलाहरू चाहिँ एक महिनाको लागि ट्याङ्गै पुग्ने गरी किन्नुपर्ने छ, किनभने आइको आइ गर्नु मन लाग्दैन नि त। सो यहाँनिर चाहिँ पुरै झिलिमिली छ, रुखहरू लान्छ अनि रुखहरूमा चाहिँ झिलिमिली यही झिलिमिली हाल्छ है, रुखहरूमा यही झिलिमिली हाल्छ। सो फाइनली म चाहिँ यहाँ सब्जी मन्डीभित्र आइसकेँ होइन। दामी छ पुरै, सब थोक पाउँछ क्या यहाँनिर, यत्रो ठुलो छ। सो म चाहिँ यहाँ माथि जानुपर्ने हुन्छ। अनि माथि चाहिँ त्यहाँनिर छ मसलाको दोकानहरू, त्यहाँबाट चाहिँ मसलाहरू किनेर अनि छिटो छिटो गरेर फर्किनु पर्ने छ है त। अब माथि जाउँ। म चाहिँ फाइनली आइसकेँ यहाँ पसलमा। अब यहाँनिर लिएर चाहिँ मैले मसलाहरू लिनुपर्ने हुन्छ। मसलाहरू के के छ, सो मसलाहरू पहिले हेर्छु है त म। सो गाइज फाइनली मैले चाहिँ किनिसकेँ सबै थोक होइन, सामानहरू चाहिँ यहाँनिर दाल साल सब सबै छ होइन, दाल साल मसला ससला दुईजनाको थियो, त्यो चाहिँ मेरो, यो चाहिँ सुभाष सरको हो। एन्ड यहाँनिर चाहिँ पसल छ। तपाईँहरूले कसैलाई पनि होइन ओभर यहाँ जो जो पनि नयाँ आउनुहुन्छ यहाँनिर बुखारेस्टमा थाहा छैन भने चाहिँ यहाँनिर छ ओभर भन्ने ठाउँमा है। ओभर भन्ने ठाउँमा तपाईँले देखिहाल्नुहुन्छ, ओभर भन्ने ठाउँमा आएपछि मलहरूमा होइन, सोध्दै आउँदा नि हुन्छ। सो अब चाहिँ केही किन्न छैन मेरो, अब चाहिँ म फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ नेपालीहरू पनि धेरै भेटिन्छ, यहाँ पनि नेपाली ब्रदरहरू, नेपाली ब्रदर होइन, ऊ पनि नेपाली रहेछ। अनि यसो गफसफ पनि गरियो। सो फाइनली मेरो सकिसक्यो किनमेल पनि। एन्ड अब यसो अलिअलि घुम्छु अनि त्यसपछि फर्किहाल्नु पर्ने छ, रुम पनि छिटो जानुपर्छ, काम पनि गरेर धेरै गलिया छ नि त। सो है त, अब घुम्दै एकछिन घुम्ने हो अनि त्यसपछि निस्किने है त। गाइस म चाहिँ फाइनली सब थोक तरकारी सरकारी सबै लिएर बाहिर निस्किसकेँ होइन। अनि अब एकछिन एकछिन पछाडि पनि यसो यसो घुम्ने ठाउँ छ, अनि किने हो। यो चाहिँ पहिला यो सिसा सिसा थिएन, अहिले चाहिँ जाडो लागेर चिसो लागेर सबै चिसो हुन्छ नि त भित्र भनेर अनि सिसा सिसा पुरै लगाएछ अहिले चाहिँ। अनि भित्र चाहिँ तातो छ। यो नेपाली ब्रदरसँग फेरि भेट भयो। अनि अगाडि चाहिँ यस्तो छ महल, सही छ। गाइज म चाहिँ घर फर्किँदै थिएँ कि, अनि यहाँनिर यस्तो दामी दामी यो बरन्दा भन्ने उयो देखेँ क्या मल, अनि यहाँनिर चाहिँ घुम्नु पऱ्यो भनेर अनि आइदिएको। यता आएको बेला म यता आएकै थिइनँ क्या, यहाँ छिरेको थिइनँ। सो कस्तो हुँदो रहेछ हेरिदिउँ न यहाँको मल। सो गाइज म चाहिँ बाहिर आइसकेँ मलबाट पनि, किनभने एक्चुली म चाहिँ यहाँ एउटा माइक खोज्दै थिएँ होइन, फोनको लागि रेकर्डिङको लागि। माइकमा हल्का प्रब्लम आइरहेछ, त्यही अलिक ठुल्ठुलो साउन्ड चाहिँ कभर हुँदैन क्या योबाट पनि। अनि सो पाइएन माइक चाहिँ होइन, त्यही पनि अब म फर्किँदैछु। अनि दामी रहेछ मल पनि, दामी छ सिनहरू यहाँनिर होइन। सो गाइस अब चाहिँ रुम जाने बेला भइसक्यो। अनि म चाहिँ मेट्रो चढ्न लागेको। अब मेट्रो कति चढेको देखाउनु होइन, मेट्रो मात्रै कति देखाउनु भिडियोमा, त्यही भएर चाहिँ आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्नु पऱ्यो है त। कस्तो लाग्यो भिडियो अनि मलाई भन्नु होला है त, कमेन्ट गर्नु होला कस्तो लाग्यो भिडियो। अनि डेली भ्लग कस्तो लाग्दैछ तपाईँहरूलाई रोमानियाको है, कुन ठाउँ मन पऱ्यो भनिदिनु है त।